नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.कमको युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आजको पहिलो प्रश्न रहेको छ, नाडी ताल कुन ठाउँमा रहेको छ अथवा कुन जिल्लामा रहेको छ? यसको सही उत्तर हो यो सर्लाही जिल्लामा रहेको छ। मानव क्रम विकासको प्राचीनदेखि हालसम्मको सही क्रम कुन रहेको छ भन्दै सोधेको छ। यसको सही उत्तर हो सबैभन्दा सुरुमा रामपिथेकस, त्यसपछि अस्ट्रोलोपिथेकस, त्यसपछि होमो इरेक्टस, नियन्दरथल मानव, त्यसपछि अन्तिममा चाहिँ होमोसेपियन्स भन्ने मानव विकासको प्राचीनदेखि हालसम्मको सही क्रम हो। प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न नम्बर 3 मा भनिएको छ, समूह आई र समूह आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् अथवा छनौट गर्नुहोस्। वैज्ञानिकको नाम दिएको छ, त्यसैगरी यहाँ देशको नाम दिएको छ। John Gregor Mendel, Charles Darwin, Louis Pasteur र थोमस अल्भा एडिसन भन्दै वैज्ञानिकको नाम, त्यसैगरी बेलायत, अस्ट्रेलिया, अमेरिका र फ्रान्स भन्दै उहाँहरूको देशको नाम दिएको छ। जोन ग्रेगर मेन्डल चाहिँ अस्ट्रेलियाबाट हुनुहुन्छ। त्यसपछि चार्ल्स डार्विन बेलायतबाट हुनुहुन्छ, लुई पास्चर फ्रान्सबाट हुनुहुन्छ भनेपछि थोमस अल्भा एडिसन चाहिँ अमेरिकाबाट हुनुहुन्छ। यो हेर्दाखेरि ए को 2, बी को 1, सी को 4 र डी को 3 यसको सही कोड हुन जान्छ। प्रश्न नम्बर 4 मा भनेको छ, विश्व ओजन तह संरक्षण दिवस कहिले मनाइन्छ? विश्व ओजन तह संरक्षण दिवस सेप्टेम्बर 16 को दिन मनाउने गरिन्छ। सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन् भनेर 5औं नम्बरको प्रश्नमा सोधेको छ। यसको सही उत्तर हो राजीव गान्धी। 6 नम्बरको प्रश्नमा भनेको छ, सार्क शिखर सम्मेलनहरूमध्ये राजधानी बाहिर भएको शिखर सम्मेलन कुन कुन हुन्? यसको सही उत्तर हो दोस्रो र 17औं सम्मेलन राजधानीभन्दा बाहिर भएका थिए। 7औं नम्बरको प्रश्नमा भनेको छ, तलका कथनहरू विचार गर्नुहोस्। नम्बर एमा भनेको छ, असंलग्न आन्दोलनको शिखर सम्मेलनमा नेपालबाट धेरै पटक भाग लिने व्यक्ति राजा वीरेन्द्र हुन्। नेपाल इन्टरपोलको संस्थापक राष्ट्र हो। उल्लेखित कथन ठिक बेठिक के के हुन्, को हुन् भन्दै सोधेको छ। यो कथनमध्ये 1 नम्बरको कथन ठिक हो भने अथवा ए नम्बरको कथन ठिक हो र बी नम्बरको कथन बेठिक हो। नेपाल इन्टरपोलको संस्थापक सदस्य राष्ट्र होइन। असंलग्न आन्दोलनको शिखर सम्मेलनमा नेपालबाट धेरै पटक भाग लिने व्यक्ति राजा वीरेन्द्र नै हुनुहुन्छ। 8औं नम्बरको प्रश्नमा भनेको छ, युक्रेनले कहिले स्वतन्त्रता दिवस मनाउने गर्दछ? यसको सही उत्तर हो अगस्त 24 मा युक्रेनले स्वतन्त्रता दिवस मनाउने गर्दछ। 9 नम्बरको प्रश्नमा भनेको छ, नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कतिवटा धारा रहेका छन्? यसको सही उत्तर हो 10वटा धारा रहेका छन्। 10औं नम्बरको प्रश्नमा भनेको छ, कुन जोडा गलत रहेको छ? वायुको दबाव माइक्रोमिटर, विद्युत धारा एम्पियर, विद्युत भोल्ट, त्यसैगरी ओजन तहको क्षयीकरण डब्सन। यो हेर्दाखेरि वायुको दबाव माइक्रोमिटरमा नापिँदैन, ब्यारोमिटरमा नापिन्छ। 11 नम्बरको प्रश्नमा भनेको छ, निम्नमध्ये कुन देशमा नेपालको आवासीय राजदूत छैन? यसको सही उत्तर हो मेक्सिकोमा छैन, क्यानाडामा, दक्षिण अफ्रिका र ब्राजिलमा चाहिँ रहेको छ। 12 नम्बरको प्रश्नमा भनेको छ, बिमस्टेक सम्बन्धमा निम्न भनाइमध्ये कुन भनाइ ठिक हो भनेर सोधेको छ। यस सङ्गठनमा विश्वको कुल जनसङ्ख्याको 21% मानिसको बसोबास रहेको छ। नेपाल यस सङ्गठनको सदस्य पर्यवेक्षकको हैसियतले सन् 2003 मा भएको हो। यस सङ्गठनको अध्यक्षता वर्णानुक्रम अनुसार हुने गर्दछ। यो 1 र 3 नम्बरको भनाइ मात्रै ठिक छ। नेपाल 2004 फेब्रुअरी 8 मा बिमस्टेकको सदस्य भएको हो। 13 नम्बरको प्रश्नमा भनेको छ, डाक्टर सन्दुक रुइत तलका मध्ये कुन पुरस्कारबाट सम्मानित हुनुभएको छैन? Isha award, Ramon Magsaysay award, Robert of Australia award र सिएनएन हिरो अवार्ड। यसको सही उत्तर हो सिएनएन हिरो अवार्डबाट सम्मानित हुनुभएको छैन। 14 नम्बरको प्रश्नमा भनेको छ, प्रधान मध्यान्तर रेखामा पर्ने महादेशको सङ्ख्या कतिवटा रहेका छन्? 3वटा रहेका छन्। 15 नम्बरको प्रश्नमा भनेको छ, तलका मध्ये कुन जिल्लामा व्यावसायिक रूपमा म्याग्नेसाइटको उत्पादन गरिएको छ? दोलखा जिल्लामा गरिएको छ। तनहुँ जिल्लामा, म्याग्दी जिल्लामा, सिन्धुपाल्चोक जिल्लामा गरिएको छैन। यहाँ दिएका अप्सनहरूमध्ये दोलखा जिल्लामा चाहिँ व्यावसायिक रूपमा म्याग्नेसाइटको उत्पादन गरिएको छ। 16 नम्बरको प्रश्नमा भनेको छ, सगरमाथा आरोहण प्रथम पटक सन् 1953 मा भएको थियो भने कतिौँ पटकमा सफल आरोहण भएको थियो? पाँचौँ पटकमा सफल आरोहण भएको थियो। एडमन्ड हिलारी र र तेन्जिङ नोर्गे शेर्पा, उहाँहरू दुईजना 1953मा आरोहण गर्नुभएको थियो। पाँचौं पटकमा सफल आरोहण भएको थियो। 17 नम्बरको प्रश्नमा भनेको छ, सार्क राष्ट्रले मनाएका दशकका आधारमा कुन जोडा सही छ? सार्क बालबालिका वर्ष 1991मा, सार्क वातावरण वर्ष 1992मा, सार्क जैविक विविधता वर्ष 1999मा, सार्क सांस्कृतिक सम्पदा वर्ष सन् 2012मा भनेको छ। यो हेर्दाखेरि 2 र 3 मात्र सही छ। 2 भनेको सार्क वातावरण वर्ष 1992मा हो, त्यसपछि सार्क जैविक विविधता वर्ष 1999मा मनाइएको छ भने सार्क बालबालिका वर्ष चाहिँ 1990मा मनाइएको हो, 1991मा होइन। 18 नम्बरको प्रश्नमा भनेको छ, नेपालको 22 र 24 राज्यहरूमा नववर्ष शुभारम्भका दिन मनाइने चाडलाई के भनिन्थ्यो? बिसु भनेर भन्ने गरिन्थ्यो नववर्ष शुभारम्भका बेला मनाइने चाडलाई। 19 नम्बरको प्रश्न भनेको छ, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनी कुन मौलिक हक अन्तर्गत उल्लेख गरिएको छ? यसको सही उत्तर हो महिलाको हक, समानताको हक, सम्पत्तिको हक र स्वतन्त्रताको हकमा यो कुरा उल्लेख छैन। महिलाको हकमा माथिको कुराहरू उल्लेखित रहेको छ। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20 मा भनेको छ, नेपालको वर्तमान संविधानमा थप भएका मौलिक हक कतिवटा रहेका छन्? अन्तरिम संविधान 2063 पछि थप भएका मौलिक हक चाहिँ 10वटा रहेका छन्। हालको 2072 सालको नेपालको संविधानमा चाहिँ थप भएका मौलिक हकहरू 10वटा रहेका छन्। एक सँगसँगै आजको 20वटा प्रश्नको भिडियो अन्त्य हुन्छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।